हर्क चान्चुने होइन, हर्कको पनि चान्चुने मान्छे होइन त, पनि समर्थन छ। किन हर्कले पनि 10-10 वर्ष लडेको छ बाबा। पहिले हामी बुझौँ उद्देश्य के हो। म जस्तो मान्छे, म पोलिटिसियन होइन त समाज त बुझ्छु, सहमति राम्रो मिल, गगन थापा र शेखर बुद्धि छ भने सिक। अहिले बालन र चाहिँ यो उसले गएर सिक। एमाले सिंह पार्टीले इज्जत नै गुमायो। कङ्ग्रेसको कतिसम्म बेकुफी हो यो, त्यो भन्ने नेताहरू कति गैबारे छ भनेको तपाईँ बुझ्नुहोस्। यिनीहरू हावा खाने अर्को 5 वर्षलाई हावा खाएर बस्छ, अर्को 12 वर्षलाई हावा खाएर बस्छन्, त्यो पनि पक्का छ। एमाले जसले जान्छ त्यो डुब्छ, त्यो पार्टी नै डुब्छ। एमाले टाँस्यौ तिमी डुब्यौ। तिमी प्रदेशको लागि के छ, संसदको लागि के छ, संविधानमा के छ, कार्यक्रममा के छ, प्रश्न बुझ। नेपाल डुबेको चाहिँ कुरा म गर्दैछु। रिमेम्बर, कुलमानको समर्थन चान्चुने छैन, राम्रो समर्थन छ उलमा।
डाक्टर साहब स्वागत छ।
नमस्कार
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अथवा रासोपा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बीच भएको 7 बुँदे सहमति, जसमा प्रधानमन्त्री पद आगामी दिनमा चुनाव जितेर आएपछि बालेन शाहलाई दिने र पार्टीको सभापति रवि लामिछाने यथावत रहने, यो सहमतिलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
मैले सहमति के को लागि पहिले हामी बुझौँ उद्देश्य के हो। उद्देश्य के हो? यहाँ त सोझै त प्रधानमन्त्री हुने, म अध्यक्ष हुने, सहमति त्यसमा पो भएर छ त। सहमति त मैले बुझाउनुसार चाहिँ नि मुलुकलाई निकास दिनुको लागि, भने मुलुक कहाँ पुगेको छ र निकास दिनुको लागि हामीले अब के गर्यौँ भन्दाखेरि नम्बर 1, हामीले पुराना दलहरूले सकेसम्म पन्छाएर चाहिँ नि हामी पावरमा पुग्ने र मुलुकलाई आफ्नो भिन्दै दिशाबाट अगाडि लग्ने, नम्बर 1। नम्बर 2, त्यो उनलाई हटाएपछि अब देशको र जनताको हितको लागि के के चाहिन्छ त्यो प्रोग्राम आउनु पर्थ्यो।
त्यसमा चाहिँ डाक्टर साहब जुन खालको त्यो 7वटा बुँदाको सहमतिमा मैले हजुरलाई ठ्याक्कै रोकेर यो जानकारी गराउँदै गर्दाखेरि चाहिँ समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने भनेर यो 2 नम्बर बुँदामा उनीहरूको सहमति।
यसमा चाहिँ नि यसको र पहिले दलहरूले जुन गर्थे नि, माओवादीले आउँदाखेरि के गरेको थियो, एमाले के भनेको थियो, के फरक छ? के फरक छ? हामी सबै मिलेर गर्छौँ, गर्दैन के पनि गर्दैन नै, यसको अर्थ छैन। मुख्य कुरा कहाँ जग कहाँ कमजोर भइसक्यो भनेदेखि सहमति हुँदाखेरि आज नम्बर 1 मुलुकमा के गडबडी भएको छ, मुलुकलाई अब दिशा अगाडि ल्याउँदाखेरि के चाहिने हामीले गर्दाखेरि मात्रै अब अगाडि बढ्न सकिन्छ भन्दाखेरि सबभन्दा पहिलो कुरा थियो तिम्रो उद्देश्य भएन। उद्देश्य के देखियो? बाँडफाँड, पदको बाँडफाँड। त्यस्तो पनि केही चल्छ। कङ्ग्रेसले लड्यो, त्यत्रो वर्ष आन्दोलन गर्यो राणा शासन विरुद्ध, त्यो कि त्यहाँ त म प्रधानमन्त्री बन्छु त प्रधानमन्त्री बन्छु भनेर आएको थिएन। लडे उद्देश्य एउटा थियो, राणाजी फ्याँक्ने। यहाँ कमसेकम अहिलेका दलहरूलाई सकेसम्म वाइप आउट गरेर हामी आएपछि हामी गर्छौँ भनेर भन्नु त सोझै तिमी प्रधानमन्त्री म अध्यक्ष भनेपछि कुरो सिद्धिहाल्यो नि। अब अर्को कुरा बताउँ, यिनीहरूले कति पनि होमवर्क गरेनछन्, खालि उनको केन्द्रबिन्दु के भएछ भने आफ्नो पदको लागि मात्रै। केन्द्रबिन्दु किन मैले भनेदेखि के हो त नेपालमा केले हामीलाई रोकेर राखेको छ, केले हामीलाई यति वर्ष त्यो उन्नति समृद्धि न्याय
10 वर्षभित्र मध्यम आय भएको मुलुक बनाउने,
केले रोकेर छ 85 वर्ष हामीलाई, केले 7 साल यता 85 वर्ष लगभग चाहिँ नि केले रोकेर छ हामीलाई भने त्यो विश्लेषण गर्नुपर्छ पर्दैन। मैले हेर्दाखेरि म जस्तो मान्छे, म पोलिटिसियन होइन त समाज त बुझ्छु, डक्टर हुँ, मैले बार बार भनिसकेँ यो भनेको हाम्रो संसदीय व्यवस्था नै गडबडी हो, यसलाई सुधार गर भनेर मैले भनिसकेँ, बार बार भने। र अन्य धेरै बुद्धि भएका अलि बुझेका समाजलाई चित्रण गरेर हेरेका चाहिँ भनिसके चाहिँ नि हामी अब कार्यकर्ता जानुपर्छ। त यिनीहरूले के भन्नु थाहा छ, सुरुमै यही व्यवस्था ठिक छ, संसदीय व्यवस्था नै ठिक छ, यही सरकारी संरचना जुन छ त्यो एकदम ठिक छ बोलिसके। मतलब यिनीहरू त होमवर्क त गर्दै गर्ने, अब होमवर्क नगरिकन खालि बाँडचुँड मात्रै गरेपछि त्यो कति चल्छ?
त्यो चाहिँ डाक्टर साहब आगामी दिनमा एक खालको त्यो राजनीतिक घोषणापत्रको रूपमा आउँदै गर्दाखेरि त्यसरी पो सार्वजनिक हुने हो कि?
होइन आइसक्यो नि उनीहरू त। अस्ति उनीहरू सहमतिमा जाँदाखेरि नै यो आइसकेको छ, हामी दुई त्यो भागबण्डा मिलिसकेको थिएन त, आइसकेको छ। त्यो मिडियामा हेर्नुहोस् त, उनले चाहिँ यही व्यवस्था, यही संसद र प्रदेश समेत सबै हामीले स्वीकार्य छ भनेर भनिसक्यो। भनेपछि त अब यहाँ चाहिँ चलाइकन त्यो लेखेनन्, किन लेखेनन् त भन्नुहोस् मलाई। आइसक्यो अस्ति मिडियामा उनले चाहिँ यही संरचना सरकारी संयन्त्रण यही खालको चाहिँ यही संसद र प्रदेशहरू चाहिँ नि हामी एक्सेप्ट गरेर अगाडि बढेका छौँ। भने के होमवर्क गरे त? माने यो त हामी जसलाई त मान्यता हुँदै हुँदैन
डाक्टर साहब, जस्तो अब यहाँले योभन्दा अगाडिको एउटा इन्टरभ्यूमा चाहिँ यिनीहरूबिचको सहमति भए चाहिँ देशको लागि राम्रो हुन्छ भन्ने पनि अभिव्यक्ति दिनुभएको रहेछ।
हो।
अब 7वटा बुँदामा अब यहाँलाई कस्तो लागिरहेछ?
अब सहमति त के, सहमति राम्रो मिल त उद्देश्य के हो त? यो अहिलेको चाहिँ दलहरूलाई यिनीहरूले मुलुक डुबाए, यिनीलाई फ्याँक्न पर्यो र अब चाहिँ अगाडि बढ्दाखेरि जेनजीले जे 5 मुद्दा राखेको थियो नि पर्फेक्ट मुद्दा थियो। यिनी पनि भन्दाखेरि जेनजीको बाटोमा हामी हिँड्ने भन्ने डिक्लेयर गरेका छन्, यहाँ लेखेका छैनन्, भनेका छन्।
1 नम्बर बुँदामा छ डाक्टर साहब, त्यसको 1 नम्बर बुँदामा उहाँहरूले चाहिँ के गर्नुभएको छ भने नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिँदै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने।
त्यो चाहिँ नि त्यो हो भनेदेखि त तब यिनीहरूले किटान गरेर किन भन्न सकेन चाहिँ नि हामीलाई प्रदेश चाहिएन, हामीलाई कार्यकारिता जानुपर्छ र संसद संविधान कम्प्लिट टोटल पुनर्लेखनसम्म जान्छु भने किन त्यो लेखेन त? यो दुई जिब्रे कुरा भइसक्यो नि।
हजुर।
सी यहाँ सबै यहाँ हामीलाई झुक्काउने कुरा आइसक्यो। यहाँ अन्य दलले जे गरेका थिए यति वर्ष हामीलाई त्यही सुरु भयो भने यहाँ यिनले चाहिँ नि ओ उनीहरूले युवा पुस्ताले भनेको भन्छन् त अरू के गर्नु पर्छ? जेनजीको 5 बुँदे जुन ऊ थियो मुद्दा थियो, हामी त्यसलाई सर्लक्क स्वीकार गर्छौँ, किन भन्न सकेन? जब चाहिँ जेनजीको एक सरकारी जेनजीले त सरकारी समूह जुन जेनजी छ उसले त बालेन शाहले तिमी हाम्रो लिडरसिप गर भनिसके, अब त्यो बालेन शाह त्यहाँ पुगेको छ। अब त अनफर्चुनेटली त्यो जेनजी जसले उसलाई समर्थन दिएको छ ती जेनजी पनि यो संविधान टेकेर अगाडि बढेको भनिसके, हामी यही मान्दैछौँ। त मूल जेनजीको जो अरू ग्रुप छन् उनले भन्छन् हामी मान्दै मान्दैनौँ। अब जेनजीको त अब जेनजी भन्ने शब्द गइसक्यो, तर त्यही पनि त जेनजीको मेन त्यो विद्रोह जुन भएको थियो 5 बुँदे हो कि 6 बुँदे थियो नि, त्यो सर्लक्कै किन यहाँ नहालेको त? सर्लक्कै हाल्न पर्थ्यो नि त, त्यो बेमानी हो नि त। सरल मान्छु ओ उनले उठाएको मुद्दा हामी सम्बोधन गर्ने गरिकन जान्छौँ, खै त त्यो मुद्दा किन लेख्दैन त? मुद्दा लेखेको छैन। त्यही झुक्काउने बाहेक केही पनि छैन यहाँ। खालि मैले हेर्दाखेरि सहमति भएको चाहिँ एउटै कुरामा, पदको लागि, पदमा मात्रै सहमति भएको छ, न के यो मुलुकको चाहिँ प्रब्लम के हो त्यो पनि कहीँ सम्बोधन छैन। किन हामी यो 85-70 वर्षमा यो हिसाबले 80 वर्ष त्यो कतै भनेको छैन, त्यो पो हामीलाई चाहियो त।
डाक्टर साहब, नेपालको राष्ट्रिय राजनीतिमा हिजोको दिनमा गिरिजाप्रसाद कोइरालाले पनि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर बहुमत हासिल गरे त्यति बेलाको इलेक्सनमा, भलै पछि आफै लुछाचुँडीमा लागे, एक खालको परिस्थिति थियो। तर अब आजको दिनमा चाहिँ बालेन शाह कता जालान्, के गर्लान्, यी खालका तमाम आशंका बीच उनले लौरोतिर जालान् कि के गर्लान् भन्दा भन्दै घन्टीभित्र उनी चाहिँ समाहित भए। अब प्रधानमन्त्रीको रूपमा यसरी अगाडि सारेर काम गर्दै गर्दाखेरि उनीहरूमा अहिले प्रश्न हुनुपर्ने एजेन्डाको पाटो मात्रै बाँकी छ कि त्यो तत्कालको लागि बाँडफाँडले यसले खास गरी देशको हिसाबमा अथवा देशलाई विकास गर्ने हिसाबमा चाहिँ यो उपयुक्त सहमति होइन डाक्टर साहब?
विकास त कुरै छोड्नुहोस्, पहिले पोलिटिकल अगाडि कसरी बढ्ने त्यो पहिले गर्नु, किन पोलिटिकली स्थिरता नआइकन त के पनि हुन सक्दैन नि। विकासमा के गर्ने? ओ हामी आर्थिक सामाजिक यो त्यो सबै गर्छौँ, के मतलब हो? मुख्य कुरा के भने नेपालको अहिलेको 70 वर्ष 80 वर्ष यता चाहिँ नि हामीले किन चाहिँ नि 7 सालदेखि अगाडि बढ्न सकेन भन्दाखेरि भ्रष्टाचार नै थियो। त्यो त भ्रष्टाचार निवारण गर्ने उपाय त गर नि, त्यहाँ कतै पनि उनीहरूले युवा नवयुवाहरूले भने जस्तो गरेर भ्रष्टाचार निवारण हामी लाग्छौँ त्यो लाग्यो नि त, लाग्ने कसरी त? यही संसदीय व्यवस्था नहुने देखिसक्यौँ हामीले, देखिसक्यो। त्यसैले हामी भन्दैछौँ the main अहिलेको मूल मुद्दा भनेको यो दलहरू मान्नेवाला छैनन्, यिनीहरू मानेनन्। यिनीहरू यत्रो संसद हुँदाखेरि पनि यिनीहरूले त्यसलाई पनि सम्बोधनै गरेनन्। गर्न पर्यो जेनजीको विद्रोहले जे गर्यो एकदम ठिक गरेको थियो कि कार्यकारी त जानुपर्छ, प्रदेश चाहिँदैन, भ्रष्टाचारको लागि फास्ट ट्र्याक गरेर अगाडि बढ र संविधान कम्प्लिट संशोधन या पुनर्लेखन गर भनेर जे भनेका थियो त्यो त पर्फेक्ट पोइन्ट थियो। त्यो जेनजीको त्यो त यति राम्रो होमवर्क गरेको छ उनीहरूले, मुलुकको यथास्थिति बुझिकन गरेका छन्, त त्यो अहिले कम्प्लिटली व्हाइट वास गरिसके। विद्रोह त व्हाइट वास गरे गरे त्यो तिन चारवटा ग्रुपको षड्यन्त्रले गर्दाखेरि अब यिनले पनि टेक्दाखेरि दुई डुङ्गामा
अब यहाँले जे अभिव्यक्ति राख्नुभयो डाक्टर साहब, त्यसभित्र त दुईटा पार्टीले अथवा दुईटा व्यक्तिले, बालेन शाहले अथवा भोलि कुलमान घिसिङै मिल्दाखेरि उनीहरूले हामीले यो यो गर्ने भनेर संविधान संशोधन जस्तो गहन विषय पार्टीले सम्मति गरेर सार्वजनिक गरेर त्यसको अर्थ रहन्छ र ठुल्ठुला दलले त हिजो नसकेको परिस्थिति थियो।
त्यही ठुलो दलले गरेनन्। सो कल ठुला दल त सानो ठुला रहन्छ नि त, सोच त ठुला रहन्छ नि त, राष्ट्रिय सोच त रहन्छ नि। उनको पनि दल, उनको दल पैसा पद पावर मात्रै, भ्रष्टाचार मात्रै रहेछ नि त। त्यो ठुला दल भन्नु हुँदैन, पुरानो दल भन्नु न। पुरानो दल खत्तम भएपछि कुहिएका दल भन्ने हुन्छ। तपाईँ ठुला दल नभन्नुहोस्। ठुला कुन सोचमा ठुलो? सङ्ख्यामा ठुलो होला, त्यसले मात्र हुँदैन। बुद्धिमा के छ, विचारमा के छ, सिद्धान्तमा के छ? के थियो कङ्ग्रेस सिद्धान्त? आज माओवादीको के सिद्धान्त भयो? माओवादी नै मिलाइदियो। कङ्ग्रेस सिद्धान्त के छ? एमालेको के त्यो एमालेको मदन भण्डारीको सिद्धान्तमा चलाएको छ नि त, होइन? ठुलो दल नभन्नुहोस्, यी पुराना अलिअलि कुहिसकेका दल भन्दाखेरि सुहाउँछ। ठुला दल नभन्नुहोस् कि ठुला दलको त्यहाँ कुनै उनीहरू त सोच नै ठुलो देखिएन कि। त्यसैले उनले गरेनन् त हामी नयाँलाई चाहिँ हामी उ गरिरहेका छौँ, हामी नयाँलाई सकेसम्म पोषण गर्न खोजिरहेका छौँ। तर त्यो नयाँ दल त त्यही हिसाबले अगाडि बढ्नु पऱ्यो नि त।
डाक्टर साहब, अब जस्तो बालेन शाहले आफू राजनीतिमा होमिनुभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई, सीके राउत, रेशम चौधरी, अब काङ्ग्रेसकै चन्द्र भण्डारी, राप्रपाकै ज्ञानेन्द्र साई, यी लगायत तमाम व्यक्तिहरूसँग पहिला सरसल्लाह गरे र अन्तत उनले रवि लामिछानेसँग गएर प्रधानमन्त्री पदका लागि सहमति गरे। बालेन शाहले यो दुई दिन यता दुई चार दिन यता जे खालको रफ्तार बढाएर प्रधानमन्त्री पदमा आफूलाई चाहिँ ग्यारेन्टेड गरे एउटा दलसँग, भलै त्यो चुनावको पाटोबाट आउला, म त्यसमा पछि आउँछु। यो पोइन्ट अफ भ्यूमा बालेन शाहको यो राजनीतिक मुभ चाहिँ कस्तो हो डाक्टर साहब?
बालेन शाहको मैले हेर्दाखेरि उनीसँग पार्टी छैन। यो अरू जुन पार्टीमा उनकै व्यक्ति उनले नै बनाएको थियो, रेडी भएर बसेको थियो, त्यसमा अगाडि बढ्न त्यो पार्टीमा उनले त्यागे। उनी अहिले राजसभामा आए है। भनेदेखि उनको अहिले कुनै आफ्नो ग्रुप त छैन। त उनले डिमान्ड कति गरे भनेदेखि 50% समावेशी मलाई देऊ भने त्यो सुहाउँछ। सो बालेन शाहकोमा के देख्छु भने एकदम हाई हाई चाहिँ नि ऊ के मेगलोमेनिया जस्तो, हामी चाहिँ नि मलाई यो पनि चाहियो, त्यो 50% पनि मलाई चाहियो, मलाई प्रधानमन्त्री पद पनि चाहियो। यो त त्यसरी कहीँ चल्छ भने यसरी भने आज राजसभाकै व्यक्तिहरूले त्यहाँ जो छन् यति वर्ष लडेर आए, यति वर्ष उनले रवि लामिछानेलाई पनि साथ दिए, 21 सिट पनि ल्याए, तिनीहरूले त्यति एकदम जे होस् अगाडि बढेका छन्। तिनीहरूलाई के लाग्दो हामी यतिसम्म बस्दा चाहिँ हामी लडेर आयौँ। बालेन शाह फुट्ट आउँछ, ऊ चाहिँ नि उसले 50%मा उसले नै पाउने हो, प्रधानमन्त्री उसले पाउने हो, अनि हाम्रो के त भनेदेखि
अब डाक्टर साहब, हिजो केपी शर्मा ओली र पुष्पकमल दाहाल मिल्दाखेरि देशमा एक खालको उभार आएको थियो, त्यति बेलाको दुई ठुला कम्युनिस्ट राजनीतिक दलहरू, र जनताले ठुलो अपेक्षा गरे, लगभग 2/3 मत पनि दिएर पठाएका थिए। पछि उनीहरू रस्साकसीमा गरे। त्योभित्र जम्मा दुई कोणबाट थियो, एउटा पार्टीको अध्यक्ष कसले चलाउने, अर्को प्रधानमन्त्री कसले चलाउने। त्यति पद बाँडफाँड गर्न उनीहरूले जानेनन् अथवा गरेनन्। त्यस पछाडि कुन हिसाबले छिन्नभिन्न भयो जगजाहेरै छ। आज बालेन शाह र रवि लामिछानेले त मै पार्टी अध्यक्ष मै प्रधानमन्त्री भनेका छैनन्, ल तपाईँ प्रधानमन्त्री चलाउनुहोस् म पार्टी चलाउँछु भन्ने कोणबाट जे सम्मति गरेका छन् त्यो सम्मतिले चाहिँ उनीहरूबीच आगामी दिनमा सहकार्यको सम्भावना, अझै अगाडि बढ्ने सम्भावना, 10 वर्षभित्र मध्यम आय भएको मुलुक बनाउँछु भन्ने जे आकाङ्क्षा, त्यसको सम्बोधनको दिशा कतिको तय गर्छ डाक्टर साहब?
ओ या उनले जे भनेका छन् गरेका छन् त्यो त मैले भने त्यो कङ्ग्रेस पार्टीले त्यसै गर्नु पर्थ्यो, गगन थापाहरू चाहिँ नि शेखरले त्यही गर्नु पर्थ्यो, मैले भनेकै छु। तर उनको जे बेस देख्छु नि जग मिलनको बेस भनेको खालि पदको बाँडचुँड मात्रै भइदियो। तपाईँले अहिले उदाहरण दिनुभयो माओवादीको र एमालेको, त्यहाँ पनि किन टुट्यो भनेदेखि प्रिन्सिपल र सिद्धान्तमा केही भएन, प्योर पदमा त प्रधानमन्त्री यति दिन, म प्रधानमन्त्री यति दिन, this is what wrong. त्यसले गर्दा यो सबै कुरा बिग्रिन्छ के पदको। अस्ति देउवाहरू चाहिँ नि उसमा के भयो, ओलीमा, ओली म रोजिँदै तपाईँलाई ह्यान्डओभर गर्छु यति आखिर दिनुभएको पनि थिएन, आखिर सक्दा पनि सकेन है। सी यो मैले देखेँ जब तपाईँको पुरा बेस अफ your party या यो गठबन्धनको बेस नै खालि पदको लागि छ भनेदेखि त तपाईँ त्यो टिक्नै सक्दैन। कहीँ न कहीँ चाहिँ नि यति चाहिँ त्यहाँ जेलेसी हुन्छ, यति चाहिँ हार्ट बर्निङ हुन्छ कि चाहिँ नि मान्छेले मान्दैन। रवि लामिछाने उसले चाहिँ नि आफ्नो आफ्नो पद स्वीकार माने सिक्योर गरे, रविको लागि यो अध्यक्ष पद, उसको लागि त्यो, रविको लागि त्यो खालि किन भनेदेखि उसको कोर्टको मुद्दा सिद्धिएको छैन। कोर्टको मुद्दा सिद्धियो भनेदेखि रविको चाहिँ आँखा चाहिँ प्रधानमन्त्री लाग्दैन।
लाग्दैन भन्छ। आज किन रवि चाहिँ छ भनेदेखि उसलाई थाहा छ कि उसले जिते पनि संसदमा पनि सायद प्रवेश पाउँदैन र प्रधानमन्त्री त कुरै छैन, उसलाई त्यो थाहा छ। त भोलि उसलाई कोर्टले यो आज र इलेक्सनको बिचमा कोर्टले उसलाई निर्दोष ठहराइदियो भनेदेखि चाहिँ नि अनिखेर रवि चाहिँ म अध्यक्ष बस्छु भन्ने मान्ला? जो व्यक्ति पहिले नै उप प्रधानमन्त्रीसँग पुगिसकेको छ ऊ मान्ला? त्यो चाहिँ
तर उनले त सहमतिपछि एक खालको कुरा उल्लेख गरेका छन् डाक्टर साहब, सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ भनेर।
अनि देशले तपाईँ सहमति चाहिएको छ, तर सहमतिको जग चाहिँ देशले खोजेको जस्तो भएन। देशले तपाईँको प्रिन्सिपल सिद्धान्तमा खोजेको हो। देशले तपाईँको मुलुकको किन तपाईँहरू किन आउनु पर्यो, नयाँ दललाई किन जनताले खोज्यो, नयाँ दल किन आउनु पर्यो र तपाईँहरू किन मिल्न पर्यो, त्यसको चाहिँ नि सम्बोधन यहाँ भएन। नयाँ दल खालि रवि लामिछाने अध्यक्ष हुने र बालेन शाह प्रधानमन्त्री हुनको लागि हामीले त्यो खोजेका छैनौँ। देशले त्यो खोजेको थिएन। देशले तपाईँ मिल्नुहोस्, हामीलाई निकास दिने, तिमीलाई निकास होइन, राष्ट्रलाई कसरी निकास दिने। र राष्ट्रको निकास भनेको पहिलोको तिम्रो होमवर्क हुन्थ्यो नेपालको किन यो अवस्था आयो, त्यो हेर्दाखेरि सबभन्दा पहिले आउँछ भ्रष्टाचारमा खत्तम पर्यो। किन भ्रष्टाचार मौला? नेक्स्ट पोइन्ट आउँछ संसदीय व्यवस्था। तब संसदीय व्यवस्था फ्याँक्ने कि नफ्याँक्ने? फ्याँक्न पर्छ। अब त्यहाँ कहीँ सम्बोधन छैन, अनि कसरी हुन्छ? त्यसैले हामी जस्तो व्यक्तिहरू जो अहिले धेरै वर्ष देखिसक्यौँ, हामी मुलुक झन्झन घट्दो घट्दो अवस्थामा गएको देख्छौँ। 36 सालदेखि मैले लागिरहेको छु। मैले जुन देखि चाहिँ अब चल्दैन। हामी कतिचोटि गुहार गरिसक्यौँ, लौ न यो संसदीय व्यवस्था मिलेन, तपाईँहरू कार्यकारीको कमसे कुरा गर्नुहोस् भन्दाखेरि कति राम्रो अगाडि बढ्यो र आखिरमा पोइन्ट कहाँ पुग्यो समय भन्दा भन्दामा जेनजीको आन्दोलन चाहिँ नि त्यस्तै नै उजागर गरिदियो। जेनजीको आन्दोलनले त्यही पोइन्ट समातेर अगाडि बढिदियो, कति राम्रो भएको थियो। त्यही टुङ्गोमा त्यसमा चाहिँ नि दलहरूको निगाह र राष्ट्रपति र प्रधानमन्त्रीको निगाहले त्यो नत्वाइदिएको भएदेखि त्यहीँबाट नेपालको सुरुवात त्यहाँबाट हुन्थ्यो। अब यो अहिलेको दलहरू जो मिलेका छन्, बुद्धि छ भने त्यही सर्लक्कै त्यही मुद्दा ल्याएर गरे पुग्छ हामीलाई। अहिले अरू के पनि गर्नु पर्दैन। जेनजी यो जेन्युइन जो युवाहरूले उठाएका थिए, यो सरकारी जेनजी भन्दिनँ, माओवादी जेनजी, कङ्ग्रेसी जेनजी, यो एमाले जेनजी भन्दिनँ, जुन सरकारी जेनजी पछि लागिरहेको छ, बालेन लगाएर उसले चाहिँ तिमी हाम्रो नेता भनिरहेको छ, त्यो काम छैन। जेनजी ओभरअल जे मुद्दा दिएर त्यत्रो विद्रोह गरेको थियो त्यो सर्लक्कै झिकेर हनुमानजीले पहाड उठाए जस्तो गरेर राखेर हाम्रो मुद्दा यही हो भन्दादेखि ठिक छ। त त्यो होइन, केमा आयो? बाणचुरमा आयो। बाणचुरमा के? प्रधानमन्त्री र अध्यक्ष पद, त्यो होइन। हो, कुनै पार्टी छ, एउटा पुरानो पार्टी छ, त्यो पुरानो पार्टीमा चाहिँ नि अलिक त्यहाँ हुन्छ नि नेतृत्वको चाहिँ होडबाजी हुन्छ नि। त मैले भन्छु अहिले वान पर्सनले दुईवटा पोस्ट दिन पाइँदैन। यही भएर हाम्रो त्यहाँ बिग्रेको छ। ओली अध्यक्ष पनि प्रधानमन्त्री पनि, देउवा अध्यक्ष पनि प्रधानमन्त्री, माओवादी अध्यक्ष प्रधानमन्त्री पनि, ज्यादै पावरफुल भयो। त्यसले गर्दा आफ्नो आफ्नो गुट यति बलियो बनाए कि युवाहरूले चान्सै पाएन। त मैले भने अब कङ्ग्रेसमा गगन थापा र शेखर बुद्धि छ भने सिक, अहिले बालन र चाहिँ यो उसले गएर सिक, यो दुईवटा पद दुईवटा व्यक्ति, शेखरले अर्गनाइजेसन अध्यक्ष भएर सम्हालोस्, गगन थापाले जित्यो भने प्रधानमन्त्री गर्छ, जसो अहिले यिनले गरे नि त्यो उनले सिकोस् न, त्यो सिक्न पर्छ। त्यो हेर्नु, सिक्नु त जोसँग पनि सिक्नु, दत्तात्रेय कति गुरु थिए भन्छ नि, सिक्नुपर्छ। अहिले बालन र उसले जस्तै नि दुईवटा पदलाई दुईवटा व्यक्ति दिए, कङ्ग्रेसले पनि त्यही गरेपछि अहिले झैझगडा हुने थियो र कङ्ग्रेस जेन्युनली अगाडि बढ्न सक्थ्यो र महाधिवेशन टाइममा पनि हुन्थ्यो। यिनको झैझगडाले गर्दाखेरि देउवालाई सार्ने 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 झन् मौका पाए, उसले लिँदैन। इलेक्सन अगाडि महाधिवेशन हुँदै हुँदैन, पक्का भन्छु म।
खैर अब त्यो देउवाले गर्ने चाहिँ कुन रूपमा जाला? अब अहिले रासोपाका सभापति र अथवा रासोपा र बालेन शाह बीचको यो सहमतिले खास गरिकन नयाँहरूलाई एकै ठाउँमा उभिन कतिको दबाब पर्छ, साथै पुरानाहरूलाई पनि ओहो नयाँहरू त्यहाँ गएर सहमति गरिदिए, प्रधानमन्त्री पनि तोकिसके, अब एजेन्डा कुन कोणबाट लिएर आउलान्, हामी पो के गर्ने भनेर छटपटाहट कतिको तय गर्न सक्छ?
स्योर छटपटाहट हुन्छ, त्यो छटपटाहटमा आफ्नो शक्ति पनि विचार चाहिँ गर्नुपर्छ। आज सबभन्दा अहिले चाहिँ नि छटपटी पर्छ नि उसले एमालेलाई, कि उसले जे गर्यो, उसले जुन किसिमबाट माथि पुर्यायो, जुन ओलीको सरकारबाट त्यत्रो ज्यादती भएको छ त्यही व्यक्तिलाई फेरि माथि पुऱ्याउनु चाहिँ एमालेको समुच्चयमा एकदम गल्ती गरे। त्यो आज उनलाई सबभन्दा छटपटी हुन्छ, किन उनको अहिले दशा नै हुनेवाला छ इलेक्सनमा।
माओवादी लुकेर बस्यो प्रचण्ड, माओवादी मिलाइ नै सक्यो, सिद्धियो। उसको अब 15-16वटा पार्टी साथमा छन्, उसले आफ्नो काम गर्यो। तर कङ्ग्रेस भने सबभन्दा डेमोक्रेटिक खम्बा बनेको कङ्ग्रेस हो। 7 साल अगाडिदेखिको कङ्ग्रेस हो। त्यो कङ्ग्रेसले तर्सेर लुकेर हामी चाहिँ ओहो माओवादीसँग मिल्नुपर्छ, एमालेसँग मिल्नुपर्छ, अगाडि बढ्नु हुँदैन। आफ्नो घर बलियो पार, आफ्नो घरमा एकता ल्याऊ, बलियो पार। कङ्ग्रेसको समर्थन अहिले पनि मान्छेको छन्, राम्रै समर्थन छ, तर उनले पनि अब त्यो डराएर फुटे, डराएर अरू सब माओवादी एमाले मिल्न पनि हुँदैन। अर्कोतर्फ चाहिँ नि आफ्नो पार्टी कमजोर भएर इलेक्सन जाने पनि हुँदैन। त्यो कङ्ग्रेसमा धेरै कुरा भर पर्छ। त मेरो भनाइ चाहिँ नि माओवादीले अब एक्लै नलड्ने भइसक्यो, उसको कम्युनिस्ट पार्टी भइहाल्यो। एमालेको दसैँ लागिसकेको छ, किन उसले त आफ्नो इज्जत सबै गुमाइसक्यो। एमाले सिङ्गो पार्टीले इज्जत नै गुमायो। कङ्ग्रेसले कमसेकम चाहिँ नि उसले चाहिँ नि डह्रो भएर बलियो भएर अगाडि बढ्यो भने कङ्ग्रेसलाई हराउनु चाहिँ सजिलो चाहिँ छैन पक्का।
तर काङ्ग्रेस र एमाले मिलेर चुनावमा गयौँ भने 150 सिट ल्याउँछौँ भनिरहेका छन् काङ्ग्रेसका नेता।
त्यसपछि कङ्ग्रेसहरू त्यो भन्ने कङ्ग्रेसहरू महाको महा बेकुफ रहेछन्। आज त्यो ओलीलाई साथ दिनुहुन्थ्यो, त्यो एमाले साथ दिनु आज यत्रो ज्यादती गरेर यति बच्चा बच्चा मारिँदाखेरि, यत्रो विध्वंस हुँदाखेरि त्यही व्यक्तिलाई माथिल्लो पदमा कोही अरू कोही हुँदैन वास्तव जो माथि पदमा पुऱ्याए र त्यहाँदेखि हेपे, जनतालाई हेपे, युवाहरूलाई लातै मारे, उन युवाहरूको मस्तिष्क मुटुमा लातै मारेका छन् तिनीहरूले। त्यस्तालाई फेरि हामी मिलेर अगाडि जान्छु भन्नु कङ्ग्रेसको कतिसम्म बेकुफी हो। यो त्यो भन्ने नेताहरू कति गैबार रहेछ भन्ने कुरा तपाईँ बुझ्नुहोस्। गगन थापा र शेखरले पहिले दुईवटा पदलाई दुईवटा गरून्, तय गरून् र अगाडि बढुन् र महाधिवेशन इलेक्सन अगाडि गराउनुपर्छ। पछाडि गरायो भनेदेखि देउबाले कम्प्लिट क्याप्चर गर्छ, यिनीहरू हावा खाने अर्को 5 वर्षलाई हावा खाएर बस्छ, अर्को 12 वर्षलाई हावा खाएर बस्छन्, त्यो पनि पक्का छ। तर यो तपाईँलाई बताइदिउँ, कङ्ग्रेसले एक्लै लड्न पर्छ, तर घर सुधार गरेर लड्नुपर्छ। त्यसो गऱ्यो भने कङ्ग्रेसलाई हराउन, ओभरअल हराउन चाहिँ गाह्रो हुन्छ,
अनि अब कम्युनिस्टहरू चाहिँ एक हुने डाक्टर साहब, खास गरिकन प्रचण्ड र ओलीहरू। अब कङ्ग्रेसको त के हुन्छ हुन्छ, उसको डेमोक्रेटिक कल्चर पनि होला, भलै ती त छैनन्। अब अहिले के सिद्धान्तको तर्क गर्ने? यदि काङ्ग्रेस र एमाले मिलेनन् भने एमाले र हिजोको माओवादी, आजको नेपाली कम्युनिस्ट पार्टी, उनीहरू चाहिँ समाहित भएर चुनावमा जाने सम्भावना कतिको हुन्छ?
स्योर हुन्छ। अहिले एमाले त एमाले जसले जान्छ त्यो डुब्छ, त्यो पार्टी नै डुब्छ। त्यो पार्टी जो अब एमालेसँग जान्छ, प्रचण्डको त्यो बुद्धि हो भने जान्छ। बरु प्रचण्ड राम्रो के हुन्छ भनेदेखि उसले त्यो आफ्नो जुन 15-16 दल लिएर बसेको छ तिनीसँग एउटा कम्युनिस्ट पार्टी पनि जाऊ, एमालेसँग मिल्न गयो भने तिमी खत्तम हुन्छौ। किन एमाले त सबै एमालेसँग टाँस्यो, तिमी डुब्यो। किनभने युवाहरूले यसपालि ज्यान गए ओलीलाई त समर्थन दिएन र ओलीलाई मात्रै समर्थन नदिने थिए, तर एमाले सिङ्गलले के देखाइदियो, हामी कम्प्लिट, हामी ओलीवाद भनेर देखाइदियो। अब ओलीवादले भनेर देखाइसकेपछि त त्यो एमाले त इज्जत त कसरी गर्दैन। अब
खैर अब उनीहरू कसरी जालान्। तर डाक्टर साहब आजको दिनमा यसो हेरियो भने ल अब चुनाव हुने वातावरण, प्रधानमन्त्रीको जुन दौडधुप, ठुला दलका नेता बोलाएर भएका भेटघाट, ती कोणबाट संसद पुनर्स्थापनाभन्दा चुनाव हुने दिशातर्फ जाला नजाला। यदि चुनाव हुने भयो भने रवि र बालेनहरूले मत काट्ने भनेको त यिनै काङ्ग्रेस एमालेको होला। चुनावी नतिजा चाहिँ कस्तो खालको प्रक्षेपण गर्नुहुन्छ डाक्टर साहब?
It all depends. यी अहिले सोकल नयाँवाला जुन छन् यिनीहरूले कतिको चाहिँ नि जनतालाई चाहिँ चित्त बुझ्ने गरिकन गठबन्धन गर्छन्। जनता जस्तो अहिले त म भन्छु मलाई त्यो पटक्कै चित्त बुझेको छैन। अब म हुनसक्छ म जस्ता मान्छे कम होलान्, तर अलिकति विचार गरेर बुद्धि पुऱ्याएर गर्ने त हामी पनि छौँ नि त। आम जनता छन्, बुद्धि न सबैको छ, तर के अलि बढ्ता चाहिँ विचार गरेर चाहिँ नि के त के हो त चुरु कुरा के हो हेर्दा के त हामीले हेरेका छौँ। सो म जस्ता चाहिँ त्यो थुप्रै मान्छे पनि होला नि त जसलाई चित्त बुझेको छैन, यो संसदीय व्यवस्थामै चित्त बुझेको छैन, मलाई पक्का थाहा छ, छन् थुप्रै मान्छे छन्, त्यसरी चित्त बुझाउने काम गर त। जेन्जीको त्यो मेन मुद्दालाई कहाँ पुर्यायो तिमीहरूले, त्यो पनि हामीले चित्त बुझाइदिन, किन हामीले जेन्जीको त्यो 5-6वटा मुद्दा हामीले एकदम चित्त बुझाएको छ, आम जनताले चित्त बुझाएको छ। तिम्रो त्यो पोजिसन, त्यो जेन्जीको त्यो मुद्दामा तिम्रो के छ, हामीले उनलाई समर्थन दिन्छौँ, हामी पछि हेर्दैन, त्यो होइन। 5 मुद्दा क्लियर गर्नु त, तिमी प्रदेशको लागि के छ, संसदको लागि के छ, संविधानमा के छ, कार्यक्रममा के छ, हामी प्रश्न बुझ। त्यो अहिले मैले राजसंस्था कुरा गरेको छैन, हिन्दू राष्ट्रमा कुरा गरेको छैन, अहिले त मैले मेन पोलिटिकल नेपाल डुबेको चाहिँ कुरा म गर्दैछु। त्यसमा कुनै प्रश्नता छैन, त्यो ल्याऊ। अनिखेरि मात्रै भन्न सकिन्छ कि युवाहरूले ल्याउँछ, ओके न युवाले ल्याए अरे, चित्त बुझाए अरे, अगाडि। तब रवि लामिछानेले अघिल्लो पालि 21 सिट ल्याएको थियो, ओके, राप्रपाले 15 ल्याएको थियो। यिनीहरूले अगाडि राम्रोसँग बढ्यो भनेदेखि हुनसक्छ कि यिनीहरूले चाहिँ निकै धेरै सिट चाहिँ नि माओवादी एमालेको कम्युनिस्टहरूको काट्छन्, कङ्ग्रेसको पनि केही काट्छन्, डाउट छैन। तर त्यही पनि ओभरअल यो भन्टार्न हुँदैन हामीले कि चाहिँ नि पार्लियामेन्टमा यिनकै पुरा मेजोरिटी हुन्छ, यिनले नै सरकार बनाउन बालेन शाह भोलि प्रधानमन्त्री भए भनेर भन्नु चाहिँ नि त्यो जनताले अहिले के बुझ्छ भने बालेन शाहलाई प्रधानमन्त्री बनाउने भने त्यो कतिको बुद्धिमानी छ। आगे जनताले सोध्छ, हेर्नुहोस् अहिले के पनि पुरानो दललाई फ्याँक्नु छ, एनी how फ्याँक भन्ने कुरा आइरहेछ, त्यो दल मिल दल मिल नयाँहरू मिल समर्थन समर्थन भनिरहेको छ। तर भोलि जब साँच्चीकै जाने बेलामा त मान्छे सोध्छन्, बाप रे बाप यिनीहरू जित्यो भने त बालेन शाह प्रधानमन्त्री। अब बालेन शाहको रेकर्ड हेरौँ। नम्बर 1, आउने बित्तिकै मेयर भएपछि भने प्राथमिकता इलेक्सन अगाडिदेखि नै प्राथमिकता हुन्छ फोहोर मैलो व्यवस्था यसरी गर्ने कि काठमाडौँ खाल्डोले अब उपरान्त कहिले पनि गुनासो गर्न पर्दैन र सिसोल र बन्चे डाँडामा कहिले पनि आन्दोलन हुँदैन। अहिलेसम्म भइसकेको छ। अहिले हुँदा हुँदा आखिरमा त बालेन शाह नगएर कुलमान पुग्न पर्यो। यो त एक महिना दुई महिना अगाडि छ भनेदेखि त्यो अवस्थामा उसले आफ्नो बाचा पुरो गरेर त गरेन। काठमाडौँमा संरचना भत्कायो, अग्रिड, त्यो अवैध बनाएको थियो, उसले गर्यो, राम्रो काम गर्यो, अलि ब्युटिफिकेसन गर्यो, त्यो ठिक छ। त्यो त कस्तो भने लिपस्टिक लगाएको कुरामा थियो, त्यो मेन हेल्थ त्यो गार्बेजको थियो। त्यो फोहोर मैला व्यवस्था नहुँदाखेरि त यहाँ त काठमाडौँ त माने खाल्डो त खतम हुन्छ नि, त्यो भएन। नम्बर 2, उसले आफ्नो 26वटा वडाहरूका अध्यक्षहरूलाई साथमा लिएर हिँड्न सकेन। भने मतलब देश पुरा सिङ्गो देशलाई लिएर हिँड्ने क्षमता छ त? नम्बर 2। नम्बर 3, उसको बानी स्ट्याटस लेख्ने, स्ट्याटसमा जे पनि लेख्ने, जथाभावी लेख्ने, भने कस्तो देखियो भनेदेखि बिल्कुल चाहिँ छाडापनको स्ट्याटस देखियो नि त। कुनै चाहिँ लेखेर झिकी पनि हाल्ने, कहिले सिंहदरबार जलाउँछु भन्थे, त्यस्तो अस्थिर अवस्थामा भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु होला त? हामी भन्छ ओलीको त अहिले मनस्थिति ठिक छैन भनेर हामी भन्दैछौँ भनेदेखि त्यस्तो अस्थिर अवस्था त बालेन शाहको त त्यो गर्ने हो त? नम्बर 3। नम्बर 4, उसको पर्सनल ह्याबिटहरू, लाइफ भन्दैन ह्याबिट, हामीलाई थाहा भएन, शङ्का धेरै परेको छ यहाँ बालेन शाहको पर्सनल ह्याबिटहरूमा चाहिँ नि हामीलाई शङ्का धेरै परेको छ, किन उसको ट्विट, उसको स्ट्याटस लेखाइबाट त्यो सरै परेको छ, त्यो के हो त? ओके, नै सबै कुरा हेऱ्यो भने त भने बालेन शाह त्यो एउटा त्यो फुटपाथको बाहेक र त्यो अर्को कुरा हाम्रो सुकुम्बासी टोलमा जुन किसिम अगाडि बढ्यो उसले कुनै विकल्प नदिकन तिनलाई उठीबास गराउनु त्यो उचित थियो। त्योभन्दा अझ तल आउँ, नाङ्ले पस्ले बिचरा त्यो रोजगार दैनिकी बिहान बेलुका कमाउँथे, तिनलाई त उठीबासै गरिदियो। आज बिहान कमाएर बेलुका उनको चुलो बल्थ्यो, तिनलाई खतम। भनेमा त गरिब जनताहरूलाई उसले हेर्दो रहन्छ। ठुलो ठुलोको त संरचना भत्कायो, तर अहिले म सुन्छु ऊ साथमा त सबै ठुलाबाट छन्, कान्तिपुरका कोनी को पनि गएको छ अरे, कुनै कसको पनि श्रीमती पनि त्यहाँ जोइन गरेको छ अरे, ठुलाबाट वरिपरिमा देखिसक्यो। होइन कि नाङ्ले पसललाई उसले जुन किसिममा उठीबास गरायो, सुकुम्बासी टोलमा होमवर्क नगरिकन जुन चलायो र मुख्यतः गार्बेज डिस्पोजलको त कुलमानले गएर अहिले मिलाउनु परिरहेको छ भनेदेखि सबैतिर सक्सेसफुल त भएन नि। तब मान्छेले सोच्ने कुरा आउँछ चाहिँ बालेन शाहले प्रधानमन्त्री भने त के साँच्चै कि हामी चाहिँ यिनीलाई जितेर ऊ प्रधानमन्त्री भयो भने के त्यो हाम्रो नेपाललाई फाइदा होला त? मान्छे जे होस् अलिकति स्थिर भएका व्यक्ति गिरिजा प्रसाद बाबु, भट्टराईजी जस्ताले त मदन भण्डारी जस्तो त त्यो बेला भएन, उनीहरू प्रधानमन्त्री भएन, यस्ताले त गर्न सकेन पनि। झन् यो बालेन शाहको त यो देखिसक्यो, ट्राइड र ट्रस्ट गर्न नसक्ने अवस्था छ भने अनि के मान्छे सोच्दैन चाहिँ त्यहाँ आउँछ कुरा। रवि लामिछानेको कुराको अब नेक्स्ट अध्यक्षवाला ओके ठिक छ, तर उसको पनि त सहकारीको त पुरा डुबेको छ, कोर्टले उसलाई निर्दोष ठहराएको छैन, पीडितहरू पीडितमै छन्। उसले अहिलेसम्म बालेन शाह उसले रविले त्यो पीडितहरूको पैसा फर्काउनुतिर कति लागेको छैन, लागेको छैन। आफ्नो मुद्दातिर लाग्यो, तर त्यो पीडितहरू जुन माने उनको त सर्वस्व हरण भएको छ, त्यसमा त कमसेकम आफ्नो जति छ त्यो त म फर्काउँछु भनेर अगाडि बढ्नुपर्छ, त्यो भएको छैन। सो पीडितहरूको पनि उसले वास्ता गरेन। उसले नाङ्ले पसलले चाहिँ सुकुम्बासीको चाहिँ नि उठीबास गरेको छ, वडा अध्यक्षलाई मिलाउन सकेको छैन, स्ट्याटस त ट्विट त्यस्तो छ, पर्सनल ह्याबिट हामीले शङ्का परिसक्यो भन्दाखेरि अनिकै चाहिँ नि मान्छेले सोच्दैन नि कि प्रधानमन्त्री बन्यो भने के होला। जो आज म भन्छु ओली फेरि प्रधानमन्त्री भयो भने के अवस्था होला मुलुकको, डुब्छ मुलुक त कम्प्लिट खतम हुन्छ।
त्यस्तै मान्छे सोच, त्यसले अहिले यो ऊ प्रधानमन्त्रीको पावर अब एकदम ठिक भयो सबै, त्यो भन्न मिल्दैन। हेर्नुहोस्, मिल्नु दलहरू मिल्नु एउटा कुरा, पुरानलाई फ्याँक्न खोज्नु एउटा कुरा, मिल्नु र फ्याँक्नु सिद्धान्त आधारमा, प्रिन्सिपलको आधारमा, वैचारिक आधारमा अगाडि बढ्नु ठिक, तर भागबन्डाको आधारमा अगाडि बढ्दाखेरि अहिलेको अवस्थामा फरक सिचुएसन छ। गिरिजा र भट्टराईजीले त्यो बेलामा भागबन्डा गरेर अगाडि बढ्नु त्यो स्थिति अर्कै थियो, आजको स्थिति अर्कै छ। देशकाल परिस्थिति भन्ने कुरा हुन्छ। त्यसैले अहिले हेर्दाखेरि चाहिँ नि मिल्नु राम्रो, तर मिल्दाखेरि पनि अहिले कुलमानकै त प्रश्न आइसकेको छ।
कुलमानको म आउँदै थिएँ डाक्टर साहब। कुलमान घिसिङले चाहिँ जस्तो सहमति हुने नै भनिएको थियो उनको, अन्तिम प्रहरमा आएर उनी चाहिँ त्यहाँ समाहित हुन सकेनन्। हुन त कुलमान घिसिङलाई पनि प्रधानमन्त्री चाहियो अरे, त्यही भएर नमिलेको भनिरहेछन् रासोपाका नेताहरू। उता कुलमान घिसिङ उहाँलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष केही पनि चाहिँदैन, तर मेरै दलमा आएर चाहिँ नि त्यो पर्छ भनिरहेछन्। यो अडान चाहिँ कस्तो हो डाक्टर साहब, किन समेटिन सकेनन् कुलमान घिसिङ?
यसो नि तपाईँले भन्नुभयो यो मिलनमा चाहिँ नि कुलमानलाई यो अन्तिम अवस्थामा आएर यो भन्नुभयो नि, म त यो भन्दै भन्दिनँ। कुलमान त पहिले राखेकै छैन, यिनले कुलमानलाई त राखेकै छैन, खालि बालेन र रविको मात्रै सबै कुराबाट उनी आपस आपसमा भाग बाँड्न गरिसके। अब भाग बाँड्न गरी सिधाइसकेपछि अनि कुलमानलाई बोलाएर कहीँ हुन्छ? कुलमान भने जनजाति हो, उसलाई चाहिँ नि यसै चाहिँ कुतकुताउनु हुँदैन। उसलाई पनि तिमी सुरुमै तिनजना बसेर, अझ हुन्छ हर्कालाई पनि ल्याएर र चारजना बसेर अब हाम्रो के उद्देश्य अगाडि बढ्ने, हाम्रो प्रिन्सिपल के हो, हाम्रो जग के हो, हाम्रो प्रोग्राम र प्लानिङ के दिने मुलुकलाई, हामी त्यो कसरी अगाडि बढ्ने त्यो पहिले प्रिपेयर गरेर अनि त्यसपछि चारैजना बसेर बरु पदको चाहिँ नि कुरा गरे, कुरा मात्रै गरे, बाँड्छु भन्दिनँ म, कुरा मात्रै गरेर एक प्रकारको प्रिन्सिपलको लागि पछिको लागि हुने गरिकन गरेर अहिले नै बाघ बना नगरेर गरे हुन्थ्यो। तर पहिले रवि र बालेन बसिकन उसले प्रधानमन्त्री, उसले अध्यक्ष भइसकेपछि अब तिमी आऊ बाउ, तिमीलाई पनि केही दिउँला नि यहाँ भने जस्तो गरेपछि यो जनजाति व्यक्तिलाई त्यसरी हेपेपछि यो त हेपे नै भन्छु म त,
तर वार्ताको प्रक्रिया जारी नै छ भनेको छ। खैर उनीहरू मिल्लान् नमिल्लान्,
होइन बुझ्नुहोस्, तर याद गर्नुहोस्। त्यसै चाहिँ आफूले सबै पदहरू ओगटिसकेपछि, मूल पद ओगटिसकेपछि अनि तिमी आऊ हामीसँग मिल, कसरी मिल्न चाहन्छौ बरु, तर यो चाहिँ हाम्रो भइसक्यो है, हाम्रो पद चाहिँ यो चाहिँ भइसक्यो, अब तिमीलाई अरू के चाहिँ गृहमन्त्री चाहिन्छ कि तिमीलाई स्वास्थ्य मन्त्री चाहिन्छ कि त्यो तिमी नै तय गरेर आऊ, हामी यो दुईवटा पद त गइसक्यो भनेर त्यो अल्टिमेटम दिएर बोलाएपछि कुलमान आउँछ। मैले पनि कुलमानको समर्थन देखिसकेको छु। रिमेम्बर, कुलमानको समर्थन चाहन्छु नै छैन, राम्रो समर्थन छ उनमा। बरु कुलमानको मैले देखेँ त्यो जुन दिन म गएको थिएँ शुभकामना दिनलाई, मैले देखेँ उनको समर्थकको त हुल, त्यति हुल मैले आजसम्म प्रज्ञा भवन कहिले देखाएको थिइनँ, त्यस्तो हुल मैले त्यहाँ देखेँ त्यहाँ। र
त्यो त हर्क साम्पाङले पनि उतारिराखेकै छ नि।
होइन हर्क, त्यही त हर्कको पनि चान्चुने मान्छे होइन त, हर्कको पनि त पावर त पोलिटिकल त नि लोकलमा त एकदम राम्रो छ नि। खालि उसले अब हर्कबाद भनेर हिँड्थ्यो, अब त्यो त्यसो नचाहिने कुरो देशमा बोल्नु हुँदैन थियो, तर त्यही पनि त्यो उसको चाहिँ अलिक उताउलो पनि भनौँ, अनि लडक पनि भनौँ, तर उसको पनि राम्रै समर्थन छ। किन हर्कले पनि 10-10 वर्ष लडेको छ बाबा, 10 वर्ष अहिले 5 वर्ष, झन्डै 15 वर्ष त बाहिर उसले लड्यो, जनताको लागि लडेको छ। सो हर्कको पनि हर्क चान्चुने होइन, उसको पनि पुरा बरु त्यति बाल्ने गरेको छैन के कुरा गरेर, जुन धरानमा उसले गरेको छ त्यो धरान वरिपरि जो गरेको छ त्यो बाल्ने पनि काठमाडौँ त्यो गर्न सकेको छैन। त्यो पनि हर्कको त यो जनजाति त्यति राम्रो काम गरेको छ, त्यो त हामीले मान्नै पर्छ, कुरै छैन। त्यसले म त भन्थेँ कि चारैजना बस्छ, तिमीहरूले पहिले नै सबैलाई इक्वल व्यवहार गरे हुन्थ्यो। यहाँ त हामी दुईवटा मेन मान्छे भयौँ, तिमीहरू आउने भए आऊ मिल्न, हामी यो छौँ, हामी चाहिँ माथि पुगिसक्यौँ, अब हाम्रै पार्टीमा तिमी आऊ भन्न थालेपछि अनि ऊ जवाब के हुन्छ, होइन अब त्यो मेरो पार्टीमा आऊ, त्यो त भन्छ त्यो चाहिँ नि
इमान नै सकेर म जान्न भन्ने खालको कुराहरू आयो, पार्टीको अस्तित्व सकेर।
होइन, त्यो त हुन्छ। अब त्यो तपाईँ एक प्रकारले उसलाई चाहिँ नि अल्टिमेटम दिएर र हाम्रो मिलिसक्यो, हामी पद पनि ओगटिसक्यौँ, तिमीलाई चाहिँ मिल्ने भए आऊ, नभए चाहिँ जाऊ भने जस्तो कुरा गरेपछि मिल्ने भए आऊ नभए जाऊ बनाए जस्तो मनस्थिति बनाएपछि ऊ किन आउँछ, आउँदैन नि।
अब यिनीहरू मिल्दै गर्दा डाक्टर साहब अघि एजेन्डाको जे भनियो, बालेन शाह आजको दिनसम्म स्वतन्त्र थिए, अब उनी रासोपाको भए। ल मानौ यदि बालेन शाहले लिने आगामी नीति र रासोपाले लिने आगामी नीति त एउटै भयो नि, त्यहाँभित्र एजेन्डा चाहिँ यो भनेर त्यसरी मिलावट गरिराख्नु पर्ला डाक्टर साहब। रासोपा जे छ बालेन त्यही भएनन्। अब
हुनु त त्यही पर्ने हो, तर अब विचार गर्नु, अब त्यो हुने बित्तिकै राजसभाभित्र अर्याल छन्, अरू पनि छन्, जसले चाहिँ नि रविको पोस्ट त धानेर बसेका हुन् नि त।
गरिरहेको छ नि त उनीहरूले। यदि सबै गरे भने कति हार्ट बर्निङ भयो होला। अब उनीहरूले 50% समानुपातिक मलाई देऊ, मेरै ग्रुपमा देऊ भने अब उसो पार्टीमा फेरि कस्तो भने म सुन्छु कान्तिपुरको पनि को आएको छ त्यहाँ, त्यो छोरा हो कि को आएको, ऊ पनि आएको छ अरे, फेरि उनको को को उनको श्रीमती हो कि को को पनि आएका छैन म सुन्छु।
सम्भव सिरोहिया हो।
भनेदेखि अब त्यहाँ कहिले पनि पोलिटिक्समा नआएका व्यक्तिहरूले उसलाई लिएर चाहिँ नि यिनीलाई समानुपातिक उनीहरूलाई 50% देऊ भनेपछि त अनि यिनको रासपाको पार्टी जसले लडिकन इलेक्सन लडिकन एक एक व्यक्ति त्यहाँ लडिकन आएको छन्, तिनीहरूले चाहिँ नि के फिलिङ होला भन्नुहोस् त मलाई। अनि यही हो ट्रबल त्यहीँ सुरु हुन्छ। जब तपाईँ भागबन्डाको कुरा मात्रै गर्नुहुन्छ तब ट्रबल यहीँ सुरु हुन्छ। प्रिन्सिपल सिद्धान्त वैचारिक कुरा गरे भए अर्कै हुन्थ्यो,
अब यसलाई उनीहरूले थप प्रष्टीकरण, भोलि जनताले यसलाई अनुमोदन गर्ने नगर्ने त्यो चाहिँ जनताकै गर्वमा रहेको कारणले गर्दा उनीहरूले अब मिल्नलाई तत्काल मिले, पद पनि बाँडे, अब एजेन्डा चाहिँ के गर्ने भन्ने ठ्याक्कै निकाल्नु पर्यो नि डाक्टर साहब उनीहरूले। अब
निकाल्नु भएन। यो 7 बुँदेमा त आइसक्नु पर्यो। र म यो छकाउने काम नगरौँ, यो हामीले फेरि आँखामा छारो हाल्ने काम नगरौँ। ओ आर्थिक सामाजिक यो फेरि हामी उन्नति दिलाउँछौँ, जेनजीले भने माग हामी सम्बोधन गर्छौँ। ठोस लेख न, लेख ठोस। 5 बुँदे 6 बुँदे उनको जेनजीको थियो, हामी यो सर्लक्कै मान्छु भनेर हामी देऊ न, त्यो कतै पनि छैन।
त्यो आन्दोलनलाई नै अपनत्व ग्रहण गर्ने भनेर जुन लेखे त्यो गर्नुको अर्थ जेनजीको मागलाई पनि अपनत्व गरे हो कि होइन डाक्टर साहब?
होइन होइन, गराएदेखि त्यो ठोस प्रमाण आउँथ्यो। त्यो त खालि आँखामा छारो मात्रै हो। त्यो त उही सुशीला कार्कीले जेनजीको मुद्दा त हामी एकदमै संवेदनशील छौँ, हामी यसलाई नै यसको आधारमा हामी सरकार चलाउँछौँ भनेको होइन गरे त। यसको आधारमा भए मात्रै संविधान संशोधन कुरा थियो, संविधान चाहिँ पुनर्लेखन कुरा थियो, तपाईँको कार्यकारी कुरा थियो। है त्यो भन्दाखेरि त मुखमा सबैको त्यही छ हो जेनजीको। कोही भन्छ ओहो उनको मुद्दा हामी एकदमै ऊ छ, कोही भन्छ ओहो हामी उनको हिसाबले चलेका छौँ। हिजो पनि एक ठाउँमा अर्ज्यालले भन्दै कुन कुन ग्रुपलाई चाहिँ नि आफ्नै आफ्नै मन्त्रालयको अन्तर्गतमा हामीले है जेनजीको युवाहरूको मुद्दा अनुसार तपाईँले चल्नु छ है भने म त के भने म त बुझ्दैन भने जेनजीको सबै जेनजीको मुद्दा अनुसार चल्नु थियो, तर जेनजीको मुद्दा यो थियो, यसमा हामी ठोस गरौँ, त्यो कोही बोल्दैन। अहिलेको 7 बुँदेमा पनि त्यही कुरा चाहिँ माइनस छ। र म भन्छु अहिलेसम्म कसैले नगरेको होमवर्क जेनजीको इनिसियल जेनजीको जुन त्यो यत्रो होमवर्क गरेर जुन 5 बुँदे निकाल्यो नि, त्यो चाहिँ नि गाईबाट दुध एकदम राम्रो चाहिँ विचार दुहेको देखाइन्छ, मन्थन भएको छ त्यहाँ। र नेपालको साँच्चीकै प्रब्लम भनेको चाहिँ 5 हो कि 6वटा बुँदेमा उनले गरेका थिए। त्यो युवाहरूले यति राम्रो निकाल्यो जो आज दलका नेताहरूले गरेनन्, खाडिएकाहरूले गरेनन्, पुरानाले गरेनन्, यिनले गरेका थिए। अब त्यो चाहिँ बिस्तारै ओझेल पऱ्यो, ओ उनको मुद्दा हामी एकदम उ छ, तर गर्ने मान्छे केही पनि नगर्ने। त्यसो हामीले झुकाउनु काम छ। जेनजीले त झुकाए झुकाए। आज म सुन्छु जेनजीकै कुनै युवा अवस्था भनिसक्यो हामीले त केटाकेटी जस्तो गरेर खेलाउनु जान्छ, अहिले पनि भन्छन् बालेन र उसको उसमा अहिलेको सम्बोध उसमा यो मिलनमा जेनजी त हामीले कस्तो समावेश पनि गरेका छैन। उही उनको सरकारी जेनजी छ जसले चाहिँ बालेन शाहलाई चाहिँ नि तिमी हाम्रो नेता भन्थ्यो, उही जसले सुशीला कार्कीको खुट्टामा ढोगेको थियो त्यो ग्रुपले चाहिँ नि तिमी हाम्रो नेता भन
उनले त घरमा लगेर तालचा लगाएर गेटभित्र थुनेर तिमीहरू सहमति नगरिकन ननिक्ल, म त चाबी खोलिदिनु र साँचै लिएर बसेर अनेकै गरे नि उनले, सुदन गुरुङले।
कसले हो। त्यसैले अब कुरा आउँछ नि त बाँकी जेनजीहरूले भनिसके हामीमाथि धोका भएको छ र हामी केटाकेटी भन्ठानेर यिनीहरूले हामी लत्याउनु खोजे। आज यत्रो यिनीहरूको कुरा भएको छ, टक्स भएको छ, तर हाम्रो कुनै पनि हाम्रो समावेश गरिएको छैन भनेदेखि हामी उनीहरूले हामी कसरी मान्नु? त्यो यसै भइसक्यो नि। आखिर जेनजी भन्दा ब्रान्ड मात्रै हो, युवाहरू हुन्, युवा त आक्रोशित छन्। युवा किन एक ग्रुप सरकारी जेनजी भइदियो, नामै सरकारी जेनजी भइदियो के। सुशीला कार्कीले टोटल समर्थन दिएर अगाडि बढ्यो, यही संविधान मान्छु, यही इलेक्सन मान्छु भनिदिइसक्यो। अब त्यही समूहले फेरि बालेन शाहले चाहिँ तिमी अब त्यही समूह मात्रै बालेन शाह हाम्रो नेतृत्व गर भनेपछि अब बालेन शाहको त बुझिहाल्यो, उसको पनि त्यही रहेछ कुरा, उसले भनिसक्यो त्यही अन्त भन्छ मलाई हामी यो संविधानमा हामी यो संरचना सबै मान्ने, हामी यो प्रदेश पनि मान्ने, सब उनको अस्ति वक्तव्य निस्केका थियो, उनीहरूको वक्तव्य पनि मिडियामा त आइसकेका थियो। सो त्यही ग्रुप जो सरकारी जेनजी ग्रुपले जे भनेर सुशीला कार्कीको खुट्टा ढोगेका थिए त्यही कुरा बालेन शाहले पनि त्यही कुरा बोल्न थालिसके। अनि के कसरी हुन्छ? यो हुँदैन नि। यो चाहिँ धेरै धोका अहिले हामीलाई भइरहेको छ, धेरै जेनजीको आन्दोलन त भयङ्कर धोका भयो जेनजीकै समूहले, एक समूहले, त्यसपछि दलहरूले त्यो त भयो भयो। अब अहिले पनि नयाँ आउने दलहरूले पनि हाम्रो आँखामा छारो पो हाल्न थाले कि भने अब हामीले शङ्का हुन थाल्यो। हामी पनि भोट हाले व्यक्ति हौँ, रवि लामिछाने मैले भोट हालेको थिएँ, बालेन शाहलाई चाहिँ भोट हालेको होइन, तर बालेन आउँदाखेरि हामी खुसी भएका थियौँ। एउटा मान्छेले कङ्ग्रेसलाई पनि एमाले हराएर आएको छ, उसले काम गर्ला, इन्जिनियर मान्छे हो भनेर मैले भनेको थिएँ। सुरु सुरुमा काम राम्रो पनि देख्यो, तर उसले गरे बाचा जुन थियो त्यो केही पनि भएन, के पनि भएन र मिलेर हिँड्न सकेन। आफ्नै डेपुटीसँग पनि बोलचालै बन्द थियो 6-6 महिना, मिटिङ पनि नगर्ने, के के कमजोरी छ त? अब एउटा काठमाडौँको मेयरले त त्यो काउन्सिलको त मिटिङ गर्न सक्दैन भनेदेखि भोलि चाहिँ नि उसले राष्ट्र हाँक्दाखेरि त यत्रो जात जाति छन्, यत्रो प्रदेशहरू हुन्छन्, कसरी उसले हाँक्न सक्छ? त्यो पो कुरा आयो नि त। त्यसैले हामी सबैलाई अहिले चाहिँ लागेको चाहिँ समवेयर ठिक भइरहेको छैन, ठिकसँग चलेको छैन।
डाक्टर साहब, त्यसो भए यसभित्रको सोलुसन जस्तो संसद पुनर्स्थापना पनि सोलुसन होइन, जनादेशको अपमान हुन्छ, हिजोको आन्दोलनको अपमान हुन्छ भन्ने खालको कुराहरू छ।
स्योर
अब त्यसमा निकास चाहिँ फेरि नयाँहरू एक ठाउँमा नबस्दाखेरि पनि फेरि पुरानैले हालिमुहाली गर्ने परिस्थिति छ।
होइन, त्यो नयाँ बस्छ न, निकास देऊ न, नयाँ बस्छ। तर मैले अघि नै भने रोग ठम्याउ, प्रेसक्रिप्सन लेख, सोधेको तिमी कहाँ आएको बिरामीको टाइफोइड हो कि टिबी हो कि एड्स हो कि सिफिलिस हो कि पत्ता लगाऊ न, अनि औषध गर। मैले आफ्नो तर्फबाट मैले गरेँ। मेरो विचारमा मेन हाम्रो प्रब्लम भनेको चाहिँ नि भ्रष्टाचार हो। नेक्स्टमा भन्ने हो भनेदेखि पार्टीमा पद बाँडफाँड टुटफुटको कुरा हो। थर्डमा भन्ने हो भनेदेखि यो सबैलाई मौलाउने काम चाहिँ संसदीय व्यवस्था हो र संसदीय व्यवस्था रहन्जेलसम्म यो दुईवटा सुध्रिन सक्दैन। यही संसदीय व्यवस्थाबाट भ्रष्टाचार निर्मूल गर्छ भन्ने त त्यो त चाहिँ नि त्यो त हुनै नसक्ने, सोच्नै नसक्ने कुरा भइसक्यो। नत्र अहिलेसम्म 70-80 वर्षमा त भइसक्थ्यो नि त, भएन। त्यसैले त्यसै हामी त त्यसरी विचार अगाडि बढेन, त्यो हामीलाई मान्य छ। तर त्यो म केही पनि देख्दिनँ। म खालि बाँडचुँडको चाहिँ फेरि लहर चलिसक्यो त पुराना र नयाँमा के फरक भयो त? बाँड अघि प्रचण्ड ओली मिलेका थिए त्यही प्रधानमन्त्री पदको लागि, अहिले कङ्ग्रेसमा त्यो झगडा, त्यो अध्यक्ष र प्रधानमन्त्रीको पदको झगडा छ, अहिले पनि त्यही छ। अब हुन तल युवा पुस्तासम्म आइसक्यो। माओवादीले कहिले ज्यानकै छोडेन अध्यक्ष पद न प्रधानमन्त्री छोड्दै छोडेन, बरु विलय हुने गयो। ओलीले त ज्यानकै छोड्दैन, देखिहाल्नु एमाले सर्लक्क चाहिँ उसलाई चाहिँ नि ओलीबादमा गइसक्यो। अब
ओली त अब एमाले बहुमत ल्याउँछ भनिरहेका छन् डाक्टर साहब। खैर, यिनीहरूले अब आगामी चुनावमा चाहिँ बालेन र रवि एक ठाउँमा बस्दै गर्दा र अब कुलमान भोलि बिछट्टै जाने, अरू अरू पनि त्यो परिस्थिति भयो भने यहाँ बहुमत कसको आउने देख्नुहुन्छ डाक्टर साहब? यिनीहरूले जे अहिले अपेक्षा गरिरहेछन् 138 सिट त कन्फर्म चाहियो प्रधानमन्त्री हुनका लागि, त्यो दिशातर्फ पुग्छ कि पुग्दैन डाक्टर साहब?
कसरी हुन्छ? अहिले तपाईँ नभन्दा चाहिँ युनियन मिल्दैमा चाहिँ ओ जिते जिते इलेक्सन भने इलेक्सन हुन्छ। अहिले मैले देखेँ नेपाली जनता चाहिँ अब त्यो बिकाउमा पनि धेरै रहन्छ आजको दिनमा। पहिले हामी बिकाउमा थियौँ, गरिब धेरै थियो, अहिले पनि गरिबी छन्, तर अहिले धेरै शिक्षित भए। कारण के भनेदेखि मिडिया, गाउँ गाउँमा एफएम सुन्छन्, गाउँ गाउँमा टिभी पुगेको छ। अहिले मिडियाले गर्दाखेरि त सबैजनालाई थाहा छ कि यसले कति भ्रष्टाचार गरेछ, यसले के गरेछ, सबैलाई कन्ट्री छ भने बस ड्राइभरसँग कुरा गर्नु त्यही छ, खलासीसँग कुरा गर्नु त्यही छ, एउटा गाउँलेसँग कुरा गर्नु। अहिले त मोबाइल बोकेर हिँड्छन् सबै, फेसबुक सेसबुक सबै त्यहाँ आएको छ, सबै यति जानकार छ अहिले मुलुकको बारेमा। भोट हाल्दाखेरि यिनीहरू त्यसरी भोट हाल्छ। अब त्यहाँ एमालेको सूर्यमा हामी हाल्ने, अब त्यो सायद गयो। त्यसैले अहिले जनताले भोट, अहिले प्रधानमन्त्री मै हुँ 138 सिट मैले भन्न पर्दैन, जनताले भोट कसरी हाल्छ त्यो हेर न भाउ, त्यो हेर पर्ख, कति पाखा लाग्ने छन्, कतिको चाहिँ नि धरोटी जानेवाला छ, कतिको चाहिँ जमानत जफत हुनेवाला छ, कतिको चाहिँ के हुनेवाला छ, हेर्दै जानुहोस्। तर
अब यहाँ चाहिँ यिनीहरूलाई सुरुमा यो ओभर कन्फिडेन्स हो कि के हो डाक्टर साहब, कि कोही व्यक्तिलाई प्रधानमन्त्री बनाइदिने भन्ने जिम्मा त नेपाली जनताको हो, उनीहरूले मत दियो भनेदेखि आउने हो।
हो
अनि बालेन शाहलाई प्रधानमन्त्री बनाइदिने रासोपाले कि नेपाली जनताले? अब
जनताको त्यही त, जनतालाई यिनीहरू वास्तै गरेन नि त। त्यही भन्छ भने जस्तै प्रिन्सिपल र सिद्धान्तमा चलेको भए जनता र राष्ट्र नै सबभन्दा उ हुन्थ्यो। त यो त तिमी र मेरो पो कुरा भयो, राष्ट्र र जनताको सट्टामा तिमी र मेरो कुरा भइदियो यहाँ। That is what is wrong. पुराना पार्टीमा पनि त्यही भइदियो, तर राष्ट्रलाई सोच्ने कसले त भने अहिले फेरि हामीले प्रश्न आइसक्यो। जेनजीको रेभोल्युसनसम्म आइदियो, युवाहरूले सोचे त उनीलाई तुहाइदिए, उनीलाई चाहिँ नि खत्तमै पारे। अहिले पनि हामी भन्छौँ ओहो अब बालेन र रवि मिल्दाखेरि यिनले त वैचारिक सिद्धान्तिक लडाइँ लडेर चाहिँ अगाडि बढ्छन् र जनतालाई अप्सन दिन्छन् र जनतालाई यो जति अब हाम्रो यो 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 प्रोग्राम छ, भोट दिनुहोस्।
हाम्रो कार्यकारीको प्रोग्राम छ, भोट दिनुहोस्। हाम्रो प्रदेश खारिज प्रोग्राम छ, भोट दिनुहोस्। त्यसरी पो आउनु। अब त ठोस प्रोग्राम दिनु पर्यो।
त्यो त भोलि चुनावी घोषणापत्रमा उल्लेख गर्ला नि त डाक्टर साहब,
अहिले नगरेको गर्न, अहिले त अहिले जुन तात्तातै गरेर जुन गर्नु पर्थ्यो, पछि अब चुनावी घोषणापत्रमा लेख्ने कुन चुनाव, चुनाव कहिले हुन्छ हुँदैन कुरा त्यो पो छ त। चुनाव अहिले तपाईँको चुनाव नै यस्तो चाहिँ नि अब अहिले सुशीला कार्की यत्रो दौडधुप भइरहेको छ सबैले किन भेट्यो? सुशीला कार्कीको चाहिँ नि कन्फिडेन्स थियो भने त उनले आफ्नो कन्फिडेन्स रहन्छ। अब सबैले कन्फिडेन्स दिँदै गएकी छन्। विचार गर्नुहुन्छ प्रधानमन्त्री सुरक्षा कमिटीले के सुरक्षा के सम्बन्ध छ त्यसलाई के भन्छन्, सुरक्षा या समिति, सुरक्षा समिति, उनले हामी गराउँछौँ भनेको छ।
राष्ट्रिय सुरक्षा समिति।
प्रधानमन्त्री आफ्नो पावरले कि हामी म गराउँछु भने त्यो भयो भने त चुनावतिर लागेर देख्ने गरिकन यिनलाई चित्त बुझाइदियो। होइन हामी त चित्त बुझाउँदैछौँ भनेर के गर्ने, त्यो बसेर कुरा गरेर के गर्ने, देखाइदिउ न, बाहिर देखाउ कि चाहिँ नि माहौल बनेको छ, त्यो काम तिम्रो हो त्यो। अब खालि बोलाएको छ, अस्ति मात्रै भेटिन्, फेरि हिजो भेटिन्, अस्ति राष्ट्रपतिसँगै भेटिन्, अब हिजो फेरि भेटिन्, के भेट्यो यो गरेर देखाउनु त। यिनलाई चित्त बुझ्नु गएर देखाइदियो कि चाहिँ माहौल रेडी भएको छ, हाम्रो आउनुहोस् हेर्नुहोस् तपाईँ भन्न सक्नु पर्दैन। होइन तपाईँहरू आइदिनु पऱ्यो, तपाईँ चुनाव लडिदिनु पऱ्यो, यो के गुहारमा आइराख्यो? चुनाव गराउनु भइसक्यो तिमीहरूले, गराउ देखाऊ हामीलाई। अब यो गुहार मागी मागिकन के गरेर यो मैले बुझ्न सकिनँ, कति आफूलाई कमजोर देखाएको सरकारले पनि। मैले एउटा पनि बुझ्न सकिन्छ नि, माहौल बनाउने काम तिम्रो हो, खालि बसेर रोजिँदै भेटघाट गरेछ नि त्यो कसै चित्त त बुझ्दैन नि, कसै चित्त बुझ्छ
अब सरकारले कुन रूपमा लिएर जाला, तर प्रधानमन्त्रीले शीर्ष 3 नेताहरू डाकेर गरेको छलफल, त्यहाँ भएका विषयवस्तुहरू जे बाहिर आए भन्ने छ। शेरबहादुर देउवाले धरी पहिलोपटक अब लगभग उनी गुमनाम जस्तै थिए, बोले चुनाव हुनुपर्छ, सुरक्षा चाहियो, यी कोणबाट संसद पुनर्स्थापनाको मागमा पनि फेरि दुईवटा ठुला दल गइरहेकै छन्। यो दुईतर्फी पाइला जुन हिसाबले चालिरहेछन्, जता ताकपरे तिवारी टाइपको हो डाक्टर साहब यो।
हो। अहिले यिनीको के देख्छु भने यिनी सबैको मनमा चाहिँ यो दलहरूको पुरानो दलहरूको के छ भनेदेखि सकेसम्म 84मा पुऱ्याउँ सकेसम्म, तर यहाँ पनि हामी गर्छौँ, हामी चाहिँ रेडी छौँ, हामी गर्छौँ। अनि आखिरमा के भन्यो भने माहौल मिलेन हामी आउँदैन भन्छ नि है। सो यिनी सबैको पर्खाइ उसले अस्ति भनिसक्यो उसले कि सुप्रिम कोर्टको फैसला पर्खिन्छ, हामी पर्खिनै पर्छ। आखिर सुप्रिम कोर्टले अन्तिम अवस्थामा पनि संसद बिउजाइदियो भने त चुनाव त रद्द भइहाल्ने। यानि हामी अहिले जति कुरा गरे पनि सुप्रिम कोर्टको सरकारले आफ्नो काम गर्दै जाओस्, तर सुप्रिम कोर्ट हाम्रोमा चाहिँ दलहरूले त्यो पर्खिनै पर्छ, सरकारले त्यो पर्खिनु हुँदैन। उसले आफ्नो किन सुप्रिम कोर्ट बिउजाइदिएन भनेदेखि त इलेक्सन जानु पऱ्यो। सो सरकारले चाहिँ नि यतापट्टि लागिरहन पर्छ, सुप्रिम कोर्ट पर्खिनु हुँदैन। उतापट्टि चाहिँ दलहरूले त्यो पर्खिनै पर्छ, किनभने उनले अहिले आश्वासन जान्छु भने पनि सुप्रिम कोर्टले संसद बिउजाउनुभित्र यिनीहरू त ताकपट्टि तिवारी भइहाल्ने
अनि सुप्रिम कोर्टले नि त्यसलाई चाँडो गरिदिँदैन, अब हेर्दा हेर्दैमा अग्राधिकारमा हेर्न नमिल्ने गर्दा गर्दै अनि कति समय लगाइदिन्छ। अब यी उदाहरणै छ, कुलमान घिसिङलाई केपी शर्मा ओलीले निकालेको मुद्दाको फैसलै भएको छैन, हितेन्द्र देवको चाहिँ आइसक्यो, यी खालका अनेकन टिका टिप्पणी छन्।
नै। ती चाहिँ नि त्यो मुद्दाहरू भने पर्सनल मुद्दाहरू हो, यो भने राष्ट्रको मुद्दा छ। यति ठुलो मुद्दा इस्यु छ कि राष्ट्रको चाहिँ नि एक प्रकार भने जीवन र मरणको सवाल छ, यहाँ राष्ट्रको जीवन र मरणको सवाल छ। अहिले do or die भन्ने अवस्थामा छ। त्यस्तो अवस्थामा चाहिँ सुप्रिम कोर्टले अगत्य बेइमानी गर्यो। सुप्रिम कोर्टले तपाईँ भनेपछि हेर्दा हेर्दै हेर्न नमिल्ने गर्यो भनेदेखि त सुप्रिम कोर्टको चाहिँ त निम्त्याउँछ, आफूमाथि प्रहार नै निम्त्याउँछ, प्रहार निम्त्याउँछ। अब त्यो बौद्धिक प्रहार हुन्छ कि अरू प्रहार भन्न सक्दिनँ। त्यो सुप्रिम कोर्टको जस्टिसहरूले त्यो गर्न आँट गर्लान् कि गर्न हुन्छ, राष्ट्रको हितको लागि पनि अन्यलको स्थितिमा राख्नुहुन्छ। आज अन्यल स्थितिमा हामी छौँ। सो तत्काल डिसिसन गर, छिटो गर कि यो त यो
डाक्टर साहब, अनि जस्तो अब त्यही सुप्रिम कोर्टले मानौ यदि संसद पुनर्स्थापना गरिदियो भने त्यति बेलाको परिस्थिति के हुन्छ डाक्टर साहब?
के नि सुप्रिम कोर्ट भने मान्नुपर्छ। हामी सबै कानुन मान्ने व्यक्ति, यो मुलुक चाहिँ नि संसारले हेर्दाखेरि हामी न्याय कानुन मान्ने भनिएको छ। अब सुप्रिम कोर्टले दिएको आदेश पनि नमानेर अगाडि बढ्यो भने त त्यो सरकार संसारले त हामीलाई चाहिँ अलिकति हामीलाई फेल स्टेटतिर हामीले चाहिँ नि हाम्रो पासपोर्टसम्म पनि नमान्ने हिसाबले संसारले हामीले हेर्न सक्छ। त्यसले त्यो हुँदैन, त्यो हामीले मान्नै पर्छ। संसारले हेरिरहेको छ हामीलाई। अब सुप्रिम कोर्ट आदेश जे दिन्छ उसले हामीले तत्काल मान्नुपर्छ, उपाय नै छैन। त्यो माहौल कस्तो बन्छ भन्ने भन्नै पर्दैन। अब त्यो आन्दोलन गऱ्यो भने त्यो फाइदा छैन। आखिर सुप्रिम कोर्टको कन्स्टिट्युसनल कोर्टले दिएपछि त्यसको कुनै अरू विकल्पै छैन।
अब यदि सुप्रिम कोर्टले संसद पुनर्स्थापना गरिदियो भने त्यो संसद के काम, जुन संसदमा कुलिङ पिरियडको त्यो बाहेक भन्ने शब्द कसले राख्यो? यी सार्वभौम जनताका प्रतिनिधि भएर गएका सांसदले धरी थाहा पाउँदैनन् भने
I agree. होइन, अब बिउजाइदियो भने र यी नेताहरूको बुद्धि अलिकति पनि भगवान्ले पलाइदिनु भयो भने यिनको काम त्यहाँ गएर इमिडिएटली चाहिँ नि जेनजीको मुद्दा सम्बोधन गर्ने गरिकन संविधानलाई तत्काल एक वर्ष बाँकी रहन्छ। अब त एक वर्षमा संविधान संशोधन गर, पुनर्लेखन गर, टालटुल मात्रै होइन, तिम्रो पदको लागि मात्रै होइन, जेनजीको 5वटा मुद्दा चाहिँ नि तिमीहरू चाहिँ नि उठाऊ, संसद उठाएर त्यसलाई चाहिँ नि कसरी त्यो सेप दिने कुरातिर तत्काल लाग। इलेक्सनमा पुग्दाखेरिसम्म हामी कार्यकारीको इलेक्सनसम्म जानुपर्छ। त्यो मेरो भनाइ चाहिँ नि क्लियर छ। मलाई सुप्रिम कोर्टले बिउजाइदियो भनेदेखि एक वर्ष र 2 महिना बाँकी हुन्छ हामीलाई। त्यो अवस्थामा चाहिँ नि पुनः पुरा जेनजीको मुद्दालाई बेस बनाइकन सबै दलहरू मिलेर त्यसबाट बरु सर्वदलीय सरकार बनाऊ, सर्वदलीय सरकार चाहिँ बनाऊ, काम चलाउको लागि मात्रै बनाऊ, मेन केही नगर, तर संविधान संसदले चाहिँ नि अनि के त्यो बेलामा राम्ररी काम गर्न सक्नुपर्छ। जेनजीको अरू अरू सबभन्दा राम्रो अहिले चाहिँ विश्लेषण यो मुलुकको जेनजीले नै गरेको थियो। त्यो जेनजीकै मुद्दालाई राखेर संसदले त्यस बेलामा त्यसैलाई मेन अब मुलुकको एजेन्डा भनेर अगाडि बढ्नुपर्छ। सरकार बनाउनु चाहिँ त्यो गौण कुरा हुन्छ, त्यो चाहिँ सर्वदलीय बनाइदिए भन्नुहुन्छ, कसलाई पद पाउँछ मलाई मतलब छैन, तर त्यो 5 मुद्दा टुङ्गो लाएर इलेक्सन जाँदाखेरि हामी इलेक्सन संसदीय व्यवस्थाको लागि होइन, कार्यकारीको लागि हो। त्यस बेलासम्म सांसद कतिवटा चाहिन्छ त्यो पनि टुङ्गो लगाउँ, प्रदेश चाहिने नचाहिने क्लियर गरौँ। बरु त्यस यो एक वर्षभित्रमा अगर तिमीहरू सकेन भनेदेखि जन्मसङ्ग्रहमा जाऊ, जन्मसङ्ग्रहमा चाहिँ अनिके त्यहाँ चाहिँ नि प्रदेशको कुरा आउँछ, कार्यकारी कुरा आउँछ, हिन्दू राष्ट्रको कुरा पनि आउँछ र हाम्रो चाहिँ यो कार्यकारीको कुरा आउँछ, राज संस्था पनि कुरा आउँछ। त्यो गरौँ। राज संस्थालाई पनि राज संस्थालाई डेमोक्रेसीमा स्पेस दिने कि नदिने त्यो पनि आओ। सो एक वर्षभित्रमा संसदले चलखेल गर्नु भएन, खालि गठबन्धन एउटै सरकार सर्वदलीय बनाऊ सिद्धियो, त्यो अनिके सरकार त लाग्दैन लाग्यो, अनिके त्यो गयो र त्यहाँ झाइ झगडा हुन थाल्यो भनेदेखि सोझै जन्मसङ्ग्रहमा जाऊ, म त जनतालाई यही तपाईँहरू पर्खेर बस्नुहोस् र बिउज्यो भनेदेखि हाम्रो एजेन्डा जनताको यही नै हुन्छ।
यी एजेन्डा जसले गर्न सक्छ त्यही व्यक्ति अगाडि आउनुपर्छ।
अब त्यसपछि एक वर्ष 2 महिना बाँकी हुन्छ, त्यसमा अगाडि बढ्दाखेरि त्यो मुद्दा लिएर जब अगाडि बढिन्छ, जन्मसङ्ग्रह भए जन्मसङ्ग्रह, इलेक्सनमा जाने भएदेखि चाहिँ यो संसदले नै गर्न सक्यो भने पुनर्लेखन जस्तै कम्प्लिट टोटल संशोधन भएर अगाडि बढ्यो भनेदेखि एन्ड then देशलाई निकास दिने त्यही जेनजीको 5 मुद्दामा अडेर अगाडि बढ्यो भनेदेखि त हामीलाई के आवश्यक, तर सकेन भनेदेखि जन्मसङ्ग्रहमा जाऊ, त्यो हाम्रो मान्य छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.